त्यो विजयबाट चाहिँ निर्वाचित नगर प्रमुखको चाहिँ तलब भत्ताबाट चाहिँ पार्टी र यो हाम्रो प्रेस युनियनको समन्वयमा यो कोष स्थापना गरिएको हो। र त्यसै गरी यो शिक्षकहरूलाई सम्मान गर्नको लागि समेत 3.5 लाख रुपियाँको चाहिँ अक्षय कोष खडा गरिएको छ। यो 2 लाख रुपियाँको अक्षय कोष खडा गरिएको हो। यो अक्षय कोष खडा गर्नमा पार्टीका सबै तहका साथीहरूको चाहिँ सल्लाह सुझाव परामर्श र योगदान रहेको म जानकारी गराउन चाहन्छु। हामीले त्यो अढाई त नेपाली काङ्ग्रेसले यो नगरको नेतृत्व गर्न पायो। हामी प्रतिबद्धता व्यक्त गर्दैछौँ। यहाँका स्थानीय तहका नेताहरू अहिले यो फरक प्रसङ्ग भए पनि यो गिरिराज आचार्य दाईको यो तपाईँको जुन पुस्तक विमोचन र पुरस्कार वितरण पनि हामी यसै छेरोफेरोमा रहेका छौँ र हामी स्थानीय नेताहरू प्रतिबद्धता व्यक्त गर्दैछौँ। यो सम्पूर्ण उपस्थित साथीहरूको तर्फबाट सम्मानित नेताहरूमा जति बेला 76 सालको उपनिर्वाचन हामीले जित्यौँ त्यति बेला धरानले एउटा सन्देश दिन सकेको थियो। पछिल्लोचोटि धरानका स्थानीय पार्टीका साथीहरूले तपाईँ हामी सबैले त्यो सन्देश दिन सकेनौँ कि त्यसमा हामीले एकता प्रदर्शन गर्न सकेनौँ कि हाम्रो एकता र त्यो सद्भाव देखाउन नसक्दाखेरि हामीभित्र देखिएका छौँ विविध खाले गतिविधिले गर्दा हाम्रा केन्द्रीय नेताहरू र टिकट वितरण समितिमा बस्नुभएका नेताहरूलाई पनि त्यो चाहिँ एक किसिमको चाहिँ दबाब, एक किसिमको अन्यलता सिर्जना भएको हुनसक्छ। र जो निर्णय भयो त्यो निर्णय पनि समयमै निर्णय भइरहेको भए हामी समयमा आफै जुट्न सक्थ्यौँ कि भन्ने पनि कता कता अहिले हामी स्थानीय पार्टीका नेता कार्यकर्ताहरूमा त्यो महसुस भइरहेको छ। त्यसो भएको हुनाले सकेसम्म स्थानीय पार्टीका साथीहरूले पनि एकताबद्ध ढङ्गबाट आगामी निर्वाचनहरूमा, सबै तहको निर्वाचनहरूमा हामी जाने प्रण साथीहरूले गर्नुभएको छ। त्यो 79को निर्वाचनको चाहिँ हामी पराजयपछि हामी स्थानीय तहमा पनि हार्यौँ, सङ्घ र प्रदेशमा पनि हार्यौँ र हामी हार्दाखेरि त्यसको क्षति अहिले मुलुकले बेहोर्नु परिरहेको छ। यहाँको स्थानीय मेयरले यो व्यवस्थाकै विरुद्धमा, यहाँको चाहिँ तपाईँको चाहिँ संविधानकै विरुद्धमा, त्यहाँ हिजो गरेका योगदानको विरुद्धमा उभिन खोजिरहनु भएको छ। त्यसले ठुलो क्षति हामीलाई भइरहेको छ। त्यस कारणले गर्दा यहाँको स्थानीय पार्टी पनि यो कुरामा प्रतिबद्ध रहेकोमा आदरणीय नेताज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। र धरानको प्रतिष्ठाको रूपमा रहेको वि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति हामीले गर्व गर्नै पर्छ। त्यो सप्रिँदाखेरि यहाँको काङ्ग्रेसले त्यसको स्वामित्व ग्रहण गर्छ भने त्यहाँ बिग्रिँदाखेरि पनि कङ्ग्रेसले नै त्यसको चाहिँ दोष लागिरहेको छ, जानेर होस् नजानेर होस्। त्यस कारणले गर्दाखेरि प्रमुख अतिथिज्यू, पार्टीका आदरणीय नेताज्यूहरू, मन्त्रीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि वि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति हामी सबै नेपाली काङ्ग्रेसको चाहिँ सदस्यता रहनु जरुरी छ। अहिले त्यहाँ कारबाहीको नाममा चाहिँ एक खालको परिस्थिति चाहिँ सिर्जना भइरहेको छ। स्थानीय पार्टीका साथीहरू रुष्ट बनिरहनु भएको छ। त्यो कारबाही ले चाहिँ पार्टीलाई क्षति गरिरहेको छ कि त्यहाँको चाहिँ नेतृत्वले यस्तो ढङ्गको चाहिँ कार्यभार जिम्मेवारी चाहिँ पुरा गर्नको लागि समयको अभाव भइरहेको छ कि भन्ने कुरा स्थानीय पार्टी कार्यकर्तामा त्यो आइरहेको छ। मैले आग्रह गरेँ पार्टी नेतृत्वले वि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पुरा चाहिँ पुनः संरचनामा चाहिँ ध्यान दृष्टि दिनु जरुरी छ। यो कुरा म चाहिँ आयोजकको तर्फबाट स्थानीय नेताको तर्फबाट पनि राख्दै म चाहिँ समय सीमाभित्र रह्यो होला भन्ने विश्वास व्यक्त गर्दै फेरि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। फेरि।